बिमा बोर्डलाई चाहिन्छ 40 अरब, अहिले दिएको छ 10 अरब। यसरी चल्छ बिमा बोड। मैले बारम्बार भने बजेटरी नर्म्स अनुसार आगामी वर्षको कार्यक्रममा जति खर्च लाग्ने हो त्यो खर्च विनियोजनमा उल्लेख भएको हुनुपर्छ। त फेरि पनि भएन। म त आफै स्वास्थ्य मन्त्री हो कि अर्थमन्त्री हो कन्फ्युजनमा छु। सरकारसँग पैसा छैन, देशको क्षमताले थेक्दैन भनेर बिमा कसरी चलाउने भनेर वैकल्पिक नीति हामीले ल्यायौँ। मान्छेलाई बुझ्ने गरी भन्दा म आज बिमामा जोडिन चाहेँ भने 3500 तिरे पुग्छ, तर राज्यले मलाई मन्त्री भए बापत जुन तलब दिएको छ त्यो तलबको 2% मैले कन्ट्रिब्युट गर्ने हो भने मैले वर्षमा 17,000 तिर्नुपर्छ। 3500को त 17,000 5 गुणा बढी हो नि। म त्यो गर्न सक्छु। सङ्गठित क्षेत्रलाई जोड्यो भने सरकारीबाट मात्रै 40 अरब र निजी समेत सङ्गठित क्षेत्र जोड्ने हो भने झन्डै 1 खरबको हाराहारीमा बिमा बोर्डले आम्दानी गर्न सक्छ। पैसा नदिने उपचार चाहिँ गर भनेर अनि कसले गरिदिन्छ? त्यसैले यसमा तपाईँहरूको समर्थन मलाई आवश्यक पर्यो। आज सरकारी अस्पतालमा 100को उपचार गर्दा नागरिकको 55 रुपियाँ खर्च भएको छ। हामीले भनेको बिमा प्रणाली लागू भयो भने 8 रुपियाँमा उपचार हुन्छ। त्यसैले यति राम्रो स्किम सरकारले किन लागू नगर्ने? त्यसैले म यसमा यहाँहरूको समर्थनको निम्ति अनुरोध गर्न चाहन्छु।